के छ? ल, अब मैले शैक्षिक सुशासन पढाएको थिएँ हिजो। चिया बनाउने। मैले शैक्षिक सुशासन पढाएको थिएँ हिजो बिहानमा, बेलुकामा हिजो क्वेसन एन्सर र ओएमआर सिट भर्न सिकियो। अब आज म हजुरहरूलाई त्यही पढाउँछु है त। युनिट 7। हिजो विद्यार्थी गुनासो व्यवस्थापन समिति पनि मैले पढाएँ। हिजो विद्यार्थी गुनासो व्यवस्थापन पनि पढाएँ। उजुरी पेटिका। ल, अब आजको पालो हो उजुरी पेटिका है त। आजको हामीले पढ्ने टपिक हो उजुरी पेटिका। आज हामीले पढ्ने टपिक हो उजुरी पेटिका। विद्यार्थीको गुनासो व्यवस्थापन गर्न संयोजक, विद्यार्थीको गुनासो व्यवस्थापन गर्न संयोजक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सहसंयोजक प्रधानाध्यापक, सदस्य शिक्षक अभिभावक सङ्घको सदस्य, महिला वडा सदस्य, दुईजना विद्यार्थी, त्यसमा पनि एकजना छात्रा अनिवार्य र एकजना गुनासो व्यवस्थापन गर्न प्रहरीले तोकेको शिक्षक सदस्य सचिव रहन्छ भनेर हिजो पढाएँ मैले है। त्यहाँसम्म पुगिएको थियो। आज म पढाउँछु उजुरी पेटिका। उजुरी पेटिकाको good morning, good morning everyone, good morning. उजुरी पेटिका उद्देश्य गुनासो सुनवाई गर्ने हो। उजुरी पेटिकाको मुख्य उद्देश्य गुनासो सुनवाई गर्ने। ल हेर्नुहोस् है, यो कुरा भुल्नु भएन। मुख्य उद्देश्य जाने गुनासो सुनवाई गर्ने। उजुरी पेटिकाको मुख्य उद्देश्य चाहिने उजुरी सुनवाई गर्ने। उद्देश्य चाहिने गुनासो, सरी, गुनासो सुनवाई गर्ने पहिलो। ल, उजुरी पेटिकाको पहिलो उद्देश्य हो गुनासो सुनवाई गर्ने। दोस्रो उद्देश्य हो मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई र लिखित रूपमा प्राप्त गर्नु, विद्यार्थीमा शैक्षिक सुरक्षित वातावरणका लागि आधार तय गर्नु। यसका लागि है, सुन्नुहोस्, मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई लिखित रूपमा प्राप्त गर्नु र यसको अर्को उद्देश्य उजुरी पेटिकाको उद्देश्य मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई लिखित रूपमा प्रस्तुत गर्नु, विद्यार्थीमा शैक्षिक सुरक्षित वातावरणका लागि आधार तय गर्नु। विद्यार्थीमा शैक्षिक सुरक्षित वातावरणका लागि के गर्नु? आधार तय गर्नु। अनि नम्बर 4, विद्यार्थीलाई समस्याको उजागर गर्ने वातावरण निर्माण गर्नु। समस्या के के हो? समस्या लुकाएर राख्ने होइन, समस्यालाई उजागर गर्ने, मुखले भन्न नसकेका लेख्ने, लेखेर दिने, यस्तो वातावरण निर्माण गर्नका लागि उजुरी पेटिकाको व्यवस्था गर्नुपर्छ। उजुरी पेटिकाको व्यवस्था किन गर्नुपर्ने चाहिँ हेर्नुहोस्, एउटा गुनासो सुनवाई गर्न, अर्को मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई लिखित रूपमा प्रस्तुत गर्न, अनि विद्यार्थीमा शैक्षिक सुरक्षित वातावरणका लागि आधार तय गर्न, अनि अर्को विद्यार्थीलाई समस्याको उजागर गर्ने वातावरण के गर्न, निर्माण गर्नका लागि उजुरी पेटिका चाहिने रहेछ भनेर बुझ्नु पर्यो। र उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ र उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ। उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ र उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ र 7 दिनमा त जसरी नै खोल्नुपर्छ, 7 दिनमा खोल्ने बाध्यकारी नियम छ। 7 दिनमा खोल्नु पर्ने बाध्यकारी नियम छ, नखोली नहुने बाध्यकारी नियम। 3-3 दिनमा खोल्नै पर्छ, 7 दिनमा जसै खोल्नुपर्छ, बाध्यकारी, 7 दिनमा खोल्नु पर्ने बाध्यकारी नियम छ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। लाइभ दिनुहोस् साथीहरू, सेवा नै धर्म हो। यो कम्पिटिसनको जाँच होइन, साथीहरूले पनि आग्रह पूर्वाग्रह नराख्नु, लाइभ दिनु, लाइभ दिनु, सबै साथीहरू पास हुन् देशैभरिका। मेरो शुभेच्छा छ, मेरो शुभेच्छा छ। ल लाइभ फेसबुक लाइभै भन्नुभएको छ, यसमा बुझ्नु भएन होला कतिले। ल ठिक छ। ल उजुरी पेटिका फेरि एकपटक हेर्नुहोस् है।
गुनासो सुनवाई गर्न उजुरी पेटिकाको व्यवस्थापन आवश्यक छ। मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई लिखित रूपमा प्रस्तुत गर्न गुनासो व्यवस्थापन गर्न उजुरी पेटिका जरुरी छ। विद्यार्थीमा शैक्षिक सुरक्षित वातावरण आधारको तय गर्नका लागि नि आवश्यक छ र विद्यार्थीलाई समस्याको उजागर गर्ने वातावरण निर्माण गर्नु पनि आवश्यक छ। र उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ, 7 दिनमा खोल्न पर्ने बाध्यकारी नियम छ र उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ। र अब सुन्नुहोस्, विद्यार्थीको अभिलेख व्यवस्थापन र प्रयोग गर्ने कसरी त? विद्यालयमा अभिलेख व्यवस्थापन हो होइन। विद्यालयको अभिलेख व्यवस्थापनभित्र के के पर्छन् भन्ने कुरा हो है। विद्यालयको, खालि विद्यार्थीको भाषा यहाँ, विद्यालयको अभिलेख व्यवस्थापन भित्र निम्न कुराहरू पर्छन्। ल, विद्यालयको अभिलेख व्यवस्थापन, सरी, विद्यालयको अभिलेख व्यवस्थापनभित्र अभिलेख व्यवस्थापन भनेको के हो त हेर्नुहोस् है। अभिलेख व्यवस्थापन भनेको महत्त्वपूर्ण विद्यालयका महत्त्वपूर्ण कागजातहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सकिने गरी, पुनः प्रयोगमा ल्याउन सकिने गरी सञ्चित गरिनु, यसलाई अभिलेख व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, अभिलेख व्यवस्थापन भनेको के रहेछ हेर्नुहोस् है। अभिलेख व्यवस्थापन भनेको के रहेछ सुन्नुहोस्। अभिलेख व्यवस्थापन महत्त्वपूर्ण कागजातहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सकिने गरी सञ्चित गर्नु, यसलाई अभिलेख व्यवस्थापन भनिन्छ है। लेख्नुहोस् त, थोरै यो टर्म छुट्याएर छ। अभिलेख व्यवस्थापन महत्त्वपूर्ण कागजातहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सकिने गरी सञ्चित गर्नुलाई अभिलेख व्यवस्थापन भनिन्छ। ल, अभिलेख व्यवस्थापन महत्त्वपूर्ण कागजातहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सकिने गरी सञ्चित गरिनु। अभिलेख व्यवस्थापन भनेको महत्त्वपूर्ण कागजातहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सकिने गरी सञ्चित गर्नुलाई यसलाई अभिलेख व्यवस्थापन भनिन्छ है त। ल, छिटो छिटो गर्नुहोस् है साथीहरूले, सही भन्नुभएको छ। स्क्रिनसट गर्नु, छिटो छिटो पढौँ, कोर्स सिद्ध्यामा एकपटक सरले पढाएको भन्नुभएको छ, यो गुड आइडिया हो। तपाईँहरूले मलाई नरोक्नुहोस्, सुर र हावाको गतिमा बग्न दिनुहोस्, कोर्स सबै सिद्ध्याउने तरिकाले अब एक दुई दिनभित्र स्क्रिनसट गर्नुहोस्। यो 7 युनिट हो, 21-7 हो अभिलेख व्यवस्थापन। 21 सोध्न थाल्नु भएको छ, 21-7 शैक्षिक सुशासन। हामीले पढेको 21-7 हो। अभिलेख व्यवस्थापन महत्त्वपूर्ण कागजहरूलाई आवश्यक परेको खण्डमा पुनः प्रयोगमा ल्याउन सक्ने गरी सञ्चित गरिनु है त। अब मैले सबै युनिट रिपिट गर्न सक्छु, तर तपाईँले स्क्रिनसट गरेर सर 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 अगाडि बढ्न दिनु पऱ्यो मलाई हावाको गतिमा अगाडि बढ्न दिनुहोस्, हावाको गतिमा। ल, स्क्रिनसट गरेर। ल, विद्यालयको अभिलेखभित्र कुन कुन कुरा, विद्यार्थीको शैक्षिक उपलब्धि अभिलेखभित्र सञ्चित गर्नुपर्छ, विद्यार्थीको शैक्षिक उपलब्धि अभिलेखभित्र सञ्चित गर्नुपर्छ हो। विद्यार्थीको आर्थिक तथा भौतिक विद्यालयको, अब यो विद्यार्थीको होइन, यो विद्यालयको के गर्नुपर्छ, विद्यार्थीको होइन, विद्यालयको आर्थिक तथा भौतिक पक्षको अभिलेख सञ्चालन गर्नुपर्छ। विद्यालयमा सञ्चालन हुने, विद्यालयमा के हुने, सञ्चालित विभिन्न कार्यको लिखित अभिलेख राख्नुपर्छ र विद्यालयमा प्राप्त विविध चिठीपत्रको अभिलेख राख्नुपर्छ। विद्यालयमा शिक्षक, कर्मचारी, विवेश, शिक्षक अभिभावक सङ्घको विवरण राख्नुपर्छ हो।
विद्यार्थीको प्राप्त गरेको सफलता र विद्यालयले प्राप्त गरेको सफलता, विद्यालयले के गरेको सफलता, विद्यालयले प्राप्त गरेको सफलता र विद्यार्थी सञ्चालन र विद्यालय सञ्चालन गर्दा विद्यालयले प्राप्त गरेको सफलता र विद्यालय सञ्चालन गर्दा देखिएका ऐतिहासिक दस्तावेजहरूलाई समावेश गर्नुपर्छ र विविध पक्षको समावेश गर्नुपर्छ। यो विद्यालय हेर्नुहोस् है त, के के कुरा समावेश गर्नुपर्छ हेर्नुहोस् है। अभिलेखभित्र के के? विद्यार्थीको शैक्षिक उपलब्धि, विद्यालयको आर्थिक तथा भौतिक पक्षको अभिलेख, विद्यालयले सञ्चालित विभिन्न कार्यक्रमहरूको लिखित अभिलेख, विद्यालयमा प्राप्त विविध चिठीपत्रको अभिलेख, विद्यालयमा शिक्षक कर्मचारी, विद्यालय व्यवस्थापन, शिक्षक अभिभावक सङ्घको विवरण, विद्यालयले प्राप्त गरेको सफलता, विद्यालयमा सञ्चालन देखिएका ऐतिहासिक दस्तावेज र अरू विविध पक्षहरूको बारेमा यस्ता किसिमका अभिलेखहरूलाई सुरक्षित राख्नुपर्छ। र अभिलेख सुरक्षित गर्ने काम प्रधानाध्यापकको, एकाउन्टेन्टको होइन हो। अभिलेखहरूलाई सुरक्षित राख्ने प्रमुख दायित्व कसको हो भनेर इक्जाममा क्वेसन सोध्यो भने अभिलेख एकाउन्टेन्टको काम होइन है, लेखापालको काम होइन। अभिलेखहरूलाई सुरक्षित राख्ने प्रमुख दायित्व प्रधानाध्यापकको। यो पनि लेख्नुहोस्। अभिलेखहरूलाई के राख्ने? सुरक्षित राख्ने काम। अभिलेखहरूलाई के राख्ने काम? सुरक्षित राख्ने काम। अभिलेखहरूलाई सुरक्षित राख्ने काम कसको? अभिलेख व्यवस्थापनको प्रमुख दायित्व प्रधानाध्यापकको हो। अभिलेख व्यवस्थापनको प्रमुख दायित्व, अभिलेख व्यवस्थापनको प्रमुख दायित्व प्रधानाध्यापकको। प्रधानाध्यापकको। प्रशासनिक अभिलेखहरू, प्रशासनिक अभिलेखहरू, प्रशासनिक अभिलेखहरू उपयोगी नदेखिएमा प्रशासनिक अभिलेखहरू उपयोगी नदेखिएमा 20-20 वर्षमा नष्ट गरिन्छ। 20-20 वर्षमा नष्ट गरिन्छ। प्रशासनिक अभिलेखहरू उपयोगी नदेखिएमा 20-20 वर्षमा नष्ट गरिन्छ। ल, प्रशासनिक अभिलेखहरू उपयोगी नदेखिएमा 20-20 वर्षमा नष्ट गरिन्छ। यो पनि लेख्नु। जिक्सा भनेको एउटा मेथड हो। विद्यार्थीहरूलाई समूह कार्य गराई समूहबाट इन्टरेक्सन लगाएर सिकाइ सिक्ने एउटा विधि जिक्सा मेथड हो। जिक्सा भनेको एउटा विधि हो साथीहरू। त्यो जिक्सा विधिमा विद्यार्थीहरूलाई समूह, फरक फरक समूह बनाई एउटा समूहको निचोड अर्को समूहमा सुनाउने, अर्को समूहको निचोड अर्को समूहमा सुनाउने, समूह कार्य गरेर आफूले जानेका कुराहरू आफ्ना साथीहरूसँग सेयर गर्ने मेथड जिक्सा मेथड हो। ल, जिक्सा सोध्नु भएको छ कुन साथीले त्यहाँ? जिक्सा। ल, प्रशासन अभिलेख उपयोगी नदेखिएमा 20-20 वर्षमा नष्ट गर्न सकिन्छ। ल ल, अब अर्को हेर्नुहोस्, विद्यार्थीको अभिलेख कस्तो, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ त? यो विद्यार्थीको होइन, विद्यालयको, सबै विद्यालयको बनाइदिनुहोस् यहाँ। सबैले विद्यालयको बनाइदिए पनि हुन्थ्यो त्यहाँ प्राविधिक साथीहरूले। युनिट 7 को विद्यार्थी लेखे जति सब विद्यालय बनाइदिनुहोस् त त्यहाँ प्राविधिक मित्रहरूले त्यो नोटमा। बरु विद्यार्थी थोरै छ, एक ठाउँ दुई ठाउँ त्यहाँ सच्याउँला, सब ठाउँ विद्यालयबाट विद्यार्थी बाहा। ल, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ? ल, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ हेर्नुहोस्। विशिष्ट हुनुपर्छ, स्पेसिफिक, अद्यावधिक हुनुपर्छ, तथ्यपरक र विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, सूचनामूलक हुनुपर्छ, वर्गहित हुनुपर्छ, खोज्दा सजिलै पाइने हुनुपर्छ, वैज्ञानिक र डिजिटल हुनुपर्छ, पारदर्शी हुनुपर्छ र र प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। अथवा मैले सरप्राइज हुनुपर्छ पनि भनेको थिएँ अस्ति। मैले सरप्राइज यो पछाडि छ हेर्छु, सरप्राइज हुनुपर्छ पनि भनेको थिएँ मैले। आउँदैछ यी हुन् अभिलेख यस्तो हुनुपर्छ है विद्यालयको। हेर्नुहोस्, विशिष्ट हुनु पर्यो, अद्यावधिक भनेको अपडेट गरिरहनु पर्यो, तथ्यपरक र विश्वसनीय हुनु पर्यो, समय सान्दर्भिक हुनु पर्यो, संक्षिप्त हुनु पर्यो, सूचनामूलक हुनु पर्यो, अनि वर्गहित हुनु पर्यो, हो खोज्दा सजिलै पाइने हुनु पर्यो, वैज्ञानिक र डिजिटल हुनु पर्यो र पारदर्शी हुनु पर्यो र प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनु पर्यो। यस्तो किसिमको हुनु पर्यो अभिलेख। शिक्षक सक्षमता प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदले हो स्वीकृति गरेको है। त आउँदैछ सक्षमताको कुरामा आउँदैछु, हामी एकै पाँचमा पढ्छौँ। परिषदले स्वीकृति गरेको, शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृति गरेको। ल अब अगाडि गएँ। शैक्षिक नेतृत्वको अवधारणा दुई। ल शैक्षिक नेतृत्वतिर गयो, त्यसपछि यता सिद्धिहाल्यो त शैक्षिक नेतृत्वतिर गएपछि। ल हेर्नुहोस् है, शैक्षिक नेतृत्वको अवधारणा आवश्यक से पर्यो। ल शैक्षिक नेतृत्व भनेको के रहेछ हेर्नुहोस्। ल शैक्षिक नेतृत्व के रहेछ हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस्, शैक्षिक नेतृत्व के रहेछ यता हेर्नुहोस्। योजनाबद्ध शिक्षण गरी पाठ्यक्रमले राखेको निर्दिष्ट उद्देश्यलाई पुरा गर्नु, योजना बनाउनु, मार्गदर्शन गर्नु, सक्षमता प्रस्तुत गर्नु, विशेष सिपको प्रस्तुति गर्नु, सहयात्रीलाई उत्प्रेरित गर्नु, कार्य सम्पादनका लागि तत्परता देखाई कटिबद्ध हुनु शैक्षिक नेतृत्व। ल हेर्नुहोस्, शैक्षिक नेतृत्वको परिभाषा हेर्नुहोस् है। योजनाबद्ध शिक्षण गरी पाठ्यक्रमले राखेको निर्दिष्ट उद्देश्यलाई पुरा गर्न योजना बनाउनु, मार्गदर्शन गर्नु, सक्षमता प्रस्तुत गर्नु, विशेष सिपको प्रस्तुति गर्नु, सहयात्रीलाई उत्प्रेरित गर्नु, कार्य सम्पादनका लागि तत्परता देखाउनु हो। अनि त्यस्तो कटिबद्ध हुनुलाई शैक्षिक नेतृत्व भनिन्छ। अथवा सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु हो। ल हेर्नुहोस् है, सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु हो। के रहेछ नेतृत्व भनेको? सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु हो। अब यो हेर्नुहोस्, शैक्षिक नेतृत्वका गुणहरू के के हुन्छन् त? ल हेर्नुहोस्, शैक्षिक नेतृत्वका लागि आवश्यक गुणहरू। शैक्षिक नेतृत्वका लागि हेर्नुहोस्, शैक्षिक नेतृत्वका लागि के हुनुपर्छ? शैक्षिक नेतृत्वका आवश्यक गुण, नीति नियमको पालना गर्नुपर्छ, अनुशासित र मर्यादित व्यवहार गर्नुपर्छ हो, आत्मविश्वासी र अरूको विश्वास जित्न सक्ने हुनुपर्छ शैक्षिक नेतृत्व, स्पष्ट वक्ता हुनुपर्छ, आवश्यकता अनुसार तत्काल निर्णय लिन सक्ने हुनुपर्छ शैक्षिक नेतृत्व गर्ने मान्छे। शैक्षिक नेतृत्व गर्ने मान्छे जिम्मेवार कर्तव्यनिष्ठ। म जस्तो बिरामी नै भए पनि सुई सुई आएर पढाउनु, जिम्मेवार र कर्तव्यनिष्ठ है। बिरामी नै भए पनि आएर पढाएँ, किनकि मलाई जिम्मेवार बोध भयो, कर्तव्य बोध भयो क्या। शैक्षिक नेतृत्व जिम्मेवार पनि हुनुपर्छ, कर्तव्यनिष्ठ पनि हुनुपर्छ भनेको है। ल अनि विश्वासिलो हुनुपर्छ। शैक्षिक नेतृत्व अरूले विश्वास गर्ने खालको। अब तपाईँहरूले मलाई विश्वास गर्नुभएको छ कि छैन त थाहा छैन, तर तपाईँहरूले मलाई विश्वास गर्नु भएन भने त्यो गलत भयो। तपाईँहरूले मलाई विश्वास गर्ने खालको म हुनु पर्यो, विश्वासिलो हुनु पर्यो। कामप्रति सम्मान गरी क्षमताको सम्मान गर्ने हो। मैले मेरो कामको सम्मान गर्नु पर्यो, तपाईँहरूको पनि सम्मान गर्नु पर्यो, तपाईँहरूको क्षमताको पनि मैले सम्मान गर्ने, मेरो कामको पनि सम्मान गर्ने, तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूको क्षमताको पनि सम्मान गर्ने खालको हुनु पर्यो म शैक्षिक नेतृत्व हो। अनि विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउने हुनु पर्यो। कहिले कहिले विवाद आयो भने, कहिले कहिले विवाद गर्नुहुन्छ नि, 4 युनिट पढौँ, 7 युनिट पढौँ, 6 युनिट पढौँ भन्नुहुन्छ, विवाद गर्नुहुन्छ। त्यो विवादलाई मिलाउने खालको हुनु पर्यो कि। पानी पनि ल्याउ थोरै पहिला, विवाद मिलाउने, पानी मन तातो, पानी मन तातो, विवाद मिलाउने खालको हुनु पर्यो। विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउनु हुनु पर्यो। सकारात्मक सोच र उद्देश्य केन्द्रित हुनु पर्यो, सकारात्मक सोच र उद्देश्य केन्द्रित। अनि सेवामूलक भावना हुनु पर्यो जहिले पनि नेतृत्व लिने मान्छेले। ल अवसरको सदुपयोग र चुनौतीको सामना गर्नु पर्यो। ल हेर्नुहोस् त कस्तो यहाँबाट एउटा क्वेसन आउन सक्छ है, एकदम महत्त्वपूर्ण विषयवस्तु छ, महत्त्वपूर्ण विषय। शैक्षिक नेतृत्व लिने व्यक्तिका गुणहरूमा तलको कुन पर्दैन भनेर सोध्न सक्छ। एकपटक फेरि भनिदिन्छु म, शैक्षिक नेतृत्व लिने मान्छे कस्तो हुनुपर्छ? नीति नियमको पालना गर्ने हुनुपर्छ, अनुशासित र मर्यादित हुनुपर्छ, आत्मविश्वासी र अरूको विश्वास जित्न सक्ने हुनुपर्छ, स्पष्ट वक्ता हुनुपर्छ, आवश्यकता अनुसार तत्काल निर्णय लिन सक्ने हुनुपर्छ, जिम्मेवार र कर्तव्यनिष्ठ हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, अनि कामप्रति सम्मान गरी क्षमताको सम्मान गर्ने हुनुपर्छ, विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउने हुनुपर्छ, सकारात्मक सोच र उद्देश्य केन्द्रित हुनुपर्छ, सेवामूलक भावना भएको मान्छे हुनुपर्छ र अवसरको सदुपयोग गर्ने र चुनौतीको सामना गर्ने व्यक्तिले बल्ल नेतृत्व लिन सक्छ। नेतृत्व गर्ने मान्छेमा यी सिपहरू हुन जरुरी छ। हेर्नुहोस् है त, नेतृत्व गर्ने मान्छेहरूमा यी सिप हुन जरुरी छ है त। नेतृत्व गर्ने मान्छेहरूमा यो सिप हुन जरुरी छ साथीहरू। नेतृत्व गर्ने मान्छेमा यी सिप हुन जरुरी छ, तपाईँले बुझ्नुहोला। नेतृत्व लिने मान्छेमा यो सिप हुन जरुरी छ। एकैछिन वेट गर्नुहोस् है। ल, अब नेतृत्व लिने मान्छेहरूमा यी गुणहरू हुन जरुरी छ है त। नेतृत्व लिने हुने मान्छेमा यी गुणहरू जरुरी छ। ल, अब म गएँ। यो पनि तपाईँहरूलाई क्वेसन हेर्ने हामी यसरी घुमाएर आउन पनि सक्छ है, क्वेसन यसरी आउन पनि सक्छ है। सफल अथवा असल विद्यार्थी बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने, यो महत्त्वपूर्ण अर्को पक्ष। यी असल अथवा सफल अथवा असल विद्यार्थी बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने त, यो शिक्षकले भनेको, यी शिक्षकले कस्तो कार्य गर्ने। ल हेर्नुहोस्, शिक्षकले कार्य कसरी गर्ने, सफल र असल विद्यार्थी बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने त शिक्षकले, यो महत्त्वपूर्ण कुरा है। शिक्षकले विद्यार्थीलाई असल बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने, हेर्नुहोस्। लक्ष्य केन्द्रित क्रियाकलापमा केन्द्रित गर्नु पर्यो विद्यार्थीलाई, स्पष्ट लक्ष्य दिनु पर्यो विद्यार्थीलाई र स्पष्ट दृष्टिकोण दिनु पर्यो विद्यार्थीलाई। शिक्षकले स्पष्ट दृष्टिकोण, स्पष्ट लक्ष्य देखाइदिनु पर्यो विद्यार्थीलाई है त। त्यो भयो भने बल्ल असल नेतृत्वदायी भूमिका शिक्षकले खेलेको हुन्छ। तिमीहरूको लक्ष्य यो हो है बाबु नानी, तपाईँले गर्नुपर्ने यो गर्दाखेरि यो हुन्छ भनेर दृष्टिकोण दिने हुनु पर्यो है त, दृष्टिकोण दिनु हुनु पर्यो है त। ल हेर्नुहोस् है, ल है त। अनि अर्को, जहिले पनि विद्यार्थीलाई असल नेतृत्वदायी भूमिका दिनका लागि शिक्षकले सरकारवालाको पूर्ण सहभागिताको सुनिश्चितता गराउनु पर्यो। भनेपछि विद्यार्थीलाई विद्यालयमा विद्यार्थीलाई नियमित बनाउनु पर्यो भनेको सरकारवालाको पूर्ण सहभागिता विद्यार्थीलाई नियमित बनाउनु पर्यो कि विद्यालयमा भनेको। अनि अर्को, सिकाइ सहजीकरणमा व्यवस्थापनको चासो, व्यवस्थापन राम्रो गर्नु पर्यो, सिकाइ सहजीकरणमा राम्रो व्यवस्थापन गर्नु पर्यो र शिक्षक कर्मचारीको राम्रो व्यवस्थापन गर्नु पर्यो। त्यो भयो भने बल्ल असल नेतृत्वदायी कार्य गर्न सक्छ। व्यवहारिक र नियमित अनुगमन गर्नु पर्यो असल नेतृत्वदायी कार्य गर्न। सम्बन्धित पक्षको सेमिनार गोष्ठीका तालिममा सहभागी जनाउने अग्रसर गराउनु पर्यो। सरकारवालामा उच्च मनोबल अभिवृद्धि गर्नु पर्यो है। जहिले पनि नेतृत्व दिने मान्छेले सरकारवालामा उच्च मनोबल है, उच्च मनोबल बढाइदिन पर्यो। ल, अब यता हेर्नुहोस्, नेतृत्वको प्रकार हेरी नेतृत्वलाई बढी तपाईँहरूले जान्दा हुन्छ एकदमै। हेरी नेतृत्व अलि अलि बढी ख्याल गर्नुहोस्, बढी ख्याल गर्नुपर्ने यही हो। हेर्नुहोस्, निरङ्कुश नेतृत्व र अधिनायकवाद नेतृत्व गुरुकुल शिक्षामा हुन्थ्यो अरे। प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व समावेशी शिक्षामा हुन्छ अरे। सामूहिक नेतृत्व अनौपचारिक प्रकृतिको र व्यावसायिक शिक्षामा हुन्छ अरे। अनि विनिमय नेतृत्व भनेको के हो भने फेरि विनिमय नेतृत्व भनेको नेतृत्व हस्तान्तरण हो। नेतृत्व हस्तान्तरण, एकजनाले गरिरहेको नेतृत्व अरूलाई हस्तान्तरण गरिन्छ भने त्यसलाई विनिमय नेतृत्व है त। विनिमय नेतृत्व भनेको नेतृत्व एकजनाले गरेको नेतृत्व अरूलाई हस्तान्तरण गर्नु, यसलाई नेतृत्व हस्तान्तरण भनिन्छ। ल, नेतृत्व हस्तान्तरण भयो। ल, अब सृजनात्मक नेतृत्व भनेको अतिरिक्त शैक्षिक क्रियाकलापमा आधारित शिक्षामा नेतृत्व गर्यो भने सृजनात्मक नेतृत्व। विशेष नेतृत्व परम्परागत शिक्षा र अभिमुखीकरण कार्यक्रममा आधारित शिक्षा र अन्तर्क्रिया, यसलाई विशेष नेतृत्व भनिन्छ। अनि विनिमय नेतृत्व त भनिहालेँ, विशेष परिस्थितिका कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नु विनिमय नेतृत्व, यसलाई नेतृत्वको विकेन्द्रीकरण पनि भनिन्छ। ल ल हेर्नुहोस् है, विनिमय नेतृत्व विशेष परिस्थितिका कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नु विनिमय नेतृत्व हो। यसलाई नेतृत्वको विकेन्द्रीकरण पनि भनिन्छ। विनिमय नेतृत्वको अर्थ बुझ्नुहोस् है। ल, विनिमय नेतृत्वको। अब नेतृत्व विकासका आयामहरू हेर्नुहोस्। नेतृत्व विकासका आयामहरू के के छन् हेर्नुहोस्। ल, नेतृत्व विकासका आयामहरू हेर्नुहोस् है त। नेतृत्व विकासका आयामहरू हेर्नुहोस्। नेतृत्व विकासका आयामहरू, नेतृत्व विकासका आयामहरू, नेतृत्व विकासका आयामहरू हेर्नुहोस्। एउटा हो पेसागत योग्यताको वृद्धि गर्छ। नेतृत्व विकासले पेसागत योग्यताको वृद्धि गर्छ। नेतृत्व विकासले सामाजिक सम्बन्धको विकास अथवा सुधार गर्छ। सुन्नुहोस् है, नेतृत्व विकासले पेसागत योग्यताको वृद्धि गर्छ। नेतृत्व विकासले सामाजिक सम्बन्धको विकास अथवा सुधार गर्छ। नेतृत्व विकासले आत्ममूल्याङ्कन अथवा मूल्याङ्कन गर्छ, स्वमूल्याङ्कन गर्छ, स्वमूल्याङ्कन। ल, नेतृत्व विकासको आयामले नीति नियमको अक्षरशः पालना गर्नुपर्छ भन्छ। नीति नियमको अक्षरशः हुबहु पालना भनेको, अक्षरशः भनेको नीति नियमको जस्ताको तस्तै पालना भनेको अक्षरशःको अर्थ। नीति नियमको अक्षरशः पालना भन्छ। नेतृत्व विकासले उत्तरदायित्व बोध गराउँछ। नेतृत्व विकासले उत्तरदायित्व बोध गराउँछ। नेतृत्व विकासले सामाजिक संयोजक बनाउँछ, सामाजिक संयोजक कायम गर्छ। नेतृत्व विकास जहिले पनि लक्ष्य केन्द्रित क्रियाकलापमा आधारित हुन्छ। नेतृत्व विकास लक्ष्य केन्द्रित क्रियाकलापमा आधारित हुन्छ र जहिले पनि नेतृत्व विकासले उदाहरणीय व्यक्तित्व दिनुपर्छ भन्छ यसको आयामले। हो, नेतृत्व गर्ने मान्छे उदाहरणीय, आइडियल हुनुपर्छ। यो जस्तो हुन पाए भन्नु पऱ्यो कि त्यो तल नेतृत्वको तल बसेको मान्छेले नि नेतृत्व दिने मान्छे जस्तो हुन पाए भन्थ्यो। अब कतिपय शिक्षक बन्ने साथीहरूलाई रमेश सर जस्तो बन्न पाए हुन्थ्यो भन्ने सबैलाई नभए नि केही केहीलाई त होला नि, त्यसैलाई भनेको उदाहरणीय व्यक्तित्व है त। अरू दृष्टिकोणले नभए नि आर्थिक दृष्टिकोणले रमेश सरले असाध्यै राम्रो गरेको त्यस्तै हुन पायो भन्ने त कतिलाई होला नि, त्यसलाई भनिन्छ के उदाहरणीय व्यक्तित्व हो। जहिले पनि नेतृत्व गर्ने मान्छे के हुनुपर्छ अरे? उदाहरणीय हो। उदाहरणीय भनेको नेतृत्वभन्दा तल बसेका मान्छेले नेतृत्व दिने व्यक्ति ओहो यो मान्छे जस्तो हुन पाए भन्ने किसिमको भावनाको विकास हो। नेतृत्व दिएको मान्छेको जस्तै तल नेतृत्वको अनुसरण गर्ने मान्छे पनि हो नेतृत्वदायी व्यक्तिलाई उदाहरणीय मान्न सक्नुपर्छ भन्न खोजेको है त।
ल ल उदाहरणीय व्यक्तित्व भयो। अब विद्यार्थीमा प्रधानाध्यापकले नेतृत्वदायी भूमिका निर्वाह गर्न के के गर्नुपर्छ? ल हेर्नुहोस्, यो अर्को महत्त्वपूर्ण कुरा। युनिट 7 सिद्धिन लाहा है, नआत्तिनुहोस्। युनिट 7 सिद्धिन लाहा, युनिट 7 सिद्धिन लाहा, एकछिन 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 सिद्धिनै लाहा है। युनिट 6.7 हो, सिद्धिनै लाछ है त। ल, विद्यार्थीमा प्रधानाध्यापकले नेतृत्वदायी भूमिका निर्वाह गर्न के गर्नुपर्छ? यता हेर्नुहोस् है, विद्यार्थीमा प्रधानाध्यापकले नेतृत्वदायी भूमिका निर्वाह गर्न के गर्नुपर्छ भनेको छ यहाँ। ल, एउटा विद्यार्थीमा प्रधानाध्यापकले नेतृत्व भूमिका खेल्न नीति नियमको पालना गर्नु पर्यो। पहिला विद्यार्थीमा प्रधानाध्यापकले नेतृत्वदायी निर्वाह गर्नका लागि के गर्नुपर्छ? यो नीति नियमको पालना गर्नुपर्छ, एउटा कुरो। अर्को शैक्षिक, भौतिक, मनोवैज्ञानिक र सामाजिक वातावरणको निर्माण गर्नुपर्छ। प्रधानाध्यापकले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भने शैक्षिक, भौतिक, मनोवैज्ञानिक र सामाजिक वातावरणको निर्माण गर्नुपर्छ। अर्को शिक्षक, विद्यार्थी, अभिभावक बीच समन्वयात्मक भावनाको विकास गराउनुपर्छ है। प्रहले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भने के गर्नुपर्छ? शिक्षकलाई, विद्यार्थीलाई, अभिभावक बीच समन्वयात्मक भावनाको विकास गराउनुपर्छ प्रहले। र विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावक बीचको अन्तर सम्बन्ध कायम गराउने सबैभन्दा महत्त्वपूर्ण भूमिका प्रधानाध्यापककै हुन्छ। विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावक बीचको अन्तर सम्बन्ध मजबुत गराउने काम पनि प्रधानाध्यापककै हो। र निर्धारित समयमा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने भूमिका पनि प्रधानाध्यापककै हो। शैक्षिक, भौतिक, आर्थिक आदि पक्षको अभिलेखीकरण गरी सम्बन्धित निकायमा सूचना प्रवाह गर्ने काम नै प्रधानाध्यापककै हो। नेपाल सरकारद्वारा निर्धारित विभिन्न योजनाको कार्यान्वयन गराउनका लागि पहल गर्ने पनि प्रधानाध्यापकले हो। शैक्षिक गुणस्तर अभिवृद्धि, स्रोत र साधनको समुचित प्रयोग गर्ने वातावरण मिलाउने पनि प्रधानाध्यापकले हो। प्रयोग गर्ने वातावरण मिलाउने, माथिल्लो निकायले दिएको निर्देशनको पालना र तल्लो निकायले कार्य सम्पादनका लागि उत्प्रेरणा गर्ने काम पनि गर्नुपर्छ शिक्षक प्रधानाध्यापकले। प्रधानाध्यापकले माथिल्लो निकायले दिएको निर्देशनको पालना र तल्लो निकायले कार्य सम्पादनका लागि उत्प्रेरणा गर्ने काम गर्छ है त। अरू जे भए पनि मेरो प्रसाद विद्यालयमा प्रभाव भएको कारणले मेरो सबैभन्दा मसँग भएका स्टाफ साथीहरू सबै उत्प्रेरित हुनुहुन्छ, त्यो हो सबैभन्दा महत्त्वपूर्ण पक्ष है। यो विद्यालयमा हो, विद्यालयमा प्रधानाध्यापकले है, विद्यालयमा प्रधानाध्यापकले नेतृत्वदायी भूमिका निर्वाह गर्न के गर्नुपर्छ? विद्यालयमा नेतृत्वदायी भूमिका निर्वाह गर्न प्रहले के गर्नुपर्छ भनेको है त। ल ल अब लगभग लगभग सिद्धिन ला, नआत्तिनुहोस्। यो पनि एकदमै सजिलो हो। यो विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका, यो पनि सजिलै छ, सजिलै छ। ल हेर्नुहोस्, ल अब सिद्धिनै लाग्यो, त्यसपछि 4 युनिट जान्छु अनि अरू युनिट क्रमशः जाम्ला। ल, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका के के रहेछ हेर्नुहोस्। विद्यार्थीको विविधताको सम्मान गरेर प्रतिभा प्रस्फुटन गर्ने, सबै विद्यार्थीलाई सिकाइमा समान अवसर र विशेष आवश्यकता भएकालाई विशेष अवसर प्रदान गरेर प्रतिभा प्रस्फुटन गर्ने, विद्यार्थीको विविधताको सम्मान गरेर प्रतिभा प्रस्फुटन गर्ने, सबै विद्यार्थीलाई सिकाइमा समान अवसर र विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष अवसर प्रदान गरेर प्रतिभा प्रस्फुटन गर्ने, भेदभाव रहित वातावरण निर्माणका लागि सम्मानजनक शब्दहरूको प्रयोग गरेर प्रतिभा प्रस्फुटन गर्ने, विद्यार्थीको इच्छा, चाहना र आवश्यकता अनुरूप बालमैत्री शिक्षण गरेर प्रतिभा प्रस्फुटन गर्ने, विद्यार्थीलाई व्यवहारिक समस्या समाधानका लागि विशेष सिप हस्तान्तरण गरेर, विद्यार्थीलाई व्यवहारिक समस्या समाधानका लागि विशेष सिप हस्तान्तरण गरेर प्रतिभा प्रस्फुटन गर्ने, विद्यार्थीलाई आवश्यकता अनुसार पृष्ठपोषण दिने, पुनर्बल दिने, परामर्श दिने हो, अनि प्रतिभा प्रस्फुटन हुन्छ त्यसपछि। अनि कक्षा कोठामा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास र सहकार्य गर्ने बानीको विकास गरेपछि के हुन्छ? प्रतिभाको प्रस्फुटन हुन्छ। कक्षा कोठामा उचित व्यवस्थापन र विद्यार्थीको क्षमता अनुसार कार्य विभाजन गरियो भने पनि प्रतिभा प्रस्फुटन हुन्छ। समय सान्दर्भिक ज्ञान सिपको विकासका लागि नवीनतम प्रविधिको प्रयोगमा जोड दिएर पनि प्रतिभा प्रस्फुटन हुन्छ। विद्यार्थीमा रहेका मनोवैज्ञानिक सङ्कट र नकारात्मक सङ्कट र नकारात्मक माध्यमबाट न्यूनीकरण गरेर सकारात्मक माध्यमबाट, विद्यार्थीमा रहेको मनोवैज्ञानिक सङ्कट र नकारात्मक सङ्कट न्यूनीकरण गरेर हो, न्यूनीकरण गरेर पनि के हुन सक्छ? प्रतिभा प्रस्फुटन हुन्छ। कक्षा कोठामा समावेशी सिद्धान्तको प्रयोग र समतामूलक पहुँच अभिवृद्धिमा जोड दिएर पनि के हुन सक्छ? प्रतिभा प्रस्फुटन हुन सक्छ। कक्षा कोठामा समावेशी सिद्धान्तको प्रयोग र समतामूलक पहुँच अभिवृद्धिमा जोड दिएर पनि विद्यार्थीको प्रतिभा के हुन सक्छ? प्रस्फुटन हुन सक्छ भनेर बुझ्नु पर्यो। ल ल, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास भनेको के हो? शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास भनेको, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास भनेको विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्ने हो। शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यास भनेको विद्यार्थीलाई स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्ने हो। विद्यार्थीको हरेक चाहना र इच्छालाई सम्बोधन गर्ने हो प्रजातान्त्रिक अभ्यास भनेको। प्रजातान्त्रिक अभ्यास भनेको समावेशिता अपनाउनु हो, समानता अपनाउनु हो, समता अपनाउनु हो प्रजातान्त्रिकरण भनेको है त। यो दिनुहोस्। अनि शिक्षकको भूमिका के के हुन्छ त? विद्यार्थी समूह निर्माण गर्ने, विशेष आवश्यकता भएकालाई विशेष अवसर प्रदान गर्ने प्रजातान्त्रिक अभ्यासको लागि गरेर सिक्ने वातावरण निर्माण गर्यो भने प्रजातान्त्रिक अभ्यास हुन्छ। सृजनशीलताको प्रस्फुटनको अवसर सिर्जना गर्यो हुन्छ। शिक्षक र विद्यार्थीको सम्बन्ध अनौपचारिकतामा सीमित, औपचारिकतामा सीमित नराख्ने हो। विद्यार्थीको व्यक्तिगत समस्यामा पनि शिक्षकले ध्यान दिनुपर्छ भन्न खोजेको हो। विद्यार्थीका व्यक्तिगत समस्यामा पनि, विद्यार्थीका व्यक्तिगत समस्या समाधानमा पनि, व्यक्तिगत समस्या समाधानमा पनि, विद्यार्थीका व्यक्तिगत समस्या समाधानमा पनि शिक्षकले के गर्नुपर्छ? शिक्षकले चासो राखी परामर्श दिनुपर्छ। शिक्षकले चासो राखी परामर्श दिनुपर्छ, परामर्श दिनुपर्छ र समस्या समाधानमा सहयोग पुर्याउनुपर्छ र समस्या समाधानमा सहयोग पुर्याउनुपर्छ है। समस्या समाधानमा के पुर्याउनुपर्छ? सहयोग पुर्याउनुपर्छ। ल, एउटा दुईटा क्वेसन हेरौँ अनि। ल, तलको भनाइ विचार गर्नुहोस्, जम्मा गसा मात्रै छ। सिकाइमा प्रजातन्त्रीय अभ्यासको लागि शिक्षकको सम्बन्ध विद्यार्थीलाई अनौपचारिक सम्बन्ध समेत हुनुपर्छ, ठिक छ। सिकाइमा प्रजातान्त्रिक अभ्यासको लागि समता जरुरी छ, यो पनि ठिक छ। अभ्यासमा आधारित शिक्षण सिकाइले प्रजातान्त्रिक सिकाइलाई पूर्ण रूपमा आत्मसात गर्छ, यो पनि ठिक छ। हो, अब यो सबै ठिक छ, यो सबै ठिक, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक छ। ल, अब विद्यार्थीलाई नेतृत्व लिने अवसर कसरी सिर्जना गर्ने त? विद्यार्थीलाई नेतृत्व लिने अवसर कसरी सिर्जना गर्ने हेर्नुहोस्। विद्यार्थीलाई नेतृत्व लिने अवसर कसरी सिर्जना गर्ने, यता हेर्नुहोस्। विद्यार्थीलाई नेतृत्व लिने अवसर कसरी सिर्जना गर्ने हेर्नुहोस्। एउटा समूह कार्य गर्न लगाएर, अर्को अतिरिक्त क्रियाकलापको नियमित सञ्चालन गरेर नेतृत्व लिन अवसर सिर्जना गर्नुपर्छ विद्यार्थीलाई। परियोजना कार्य दिएर नेतृत्व लिने अवसर सिर्जना गर्नुपर्छ विद्यार्थीलाई। अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेर नेतृत्व लिने अवसर सिर्जना गर्नुपर्छ। सहकार्य र पब्लिक रिलेसन विकास गरेर नेतृत्व लिने अवसर सिर्जना गर्नुपर्छ। बहुप्रतिभाको खोज र व्यवस्थापन गरेर नेतृत्व लिने अवसर सिर्जना गर्नुपर्छ। अनुसन्धान गरेर पनि विद्यार्थीलाई नेतृत्व लिने अवसर सिर्जना गर्नुपर्छ भनेर बुझ्नुहोस्। ल ल, अब करिब करिब यो एकाइ 7 सिद्धिएको छ। ल, विश्वमा सुशासनको अवधारणा कहिलेदेखि बढी प्रयोग प्रचलनमा आएको भनेर हेर्नुहोस् है। ल भन्नुहोस्, विश्वमा सुशासनको अवधारणा कहिलेदेखि? 1990देखि। नेपालको संविधानले सुशासनलाई राज्यको कुन रूपमा? निर्देशक सिद्धान्त, रणनीति, नीति र उद्देश्य। ल, नेपालको संविधानले सुशासनलाई राज्यले के के रूपमा स्वीकार गरेको? ल भन्नुहोस् त हेरियो, नेपालको संविधानले सुशासनलाई राज्यले के के रूपमा स्वीकार गरेको हो? सुशासनलाई राज्यले के के रूपमा उ गरेको छ? के को रूपमा राज्यले के को रूपमा स्वीकार गरेको हो? ल भन्नु, सुशासनलाई के को रूपमा? ल हेरी क्वेसन महत्त्वपूर्ण, अहिलेसम्म प्रयासै गर्नुभएको थिएन होला है। ल भन्नुहोस् त, महत्त्वपूर्ण क्वेसन। नेपालको संविधानले सुशासनलाई राज्यको के को रूपमा स्वीकार गरेको छ? राज्यले नेपालको संविधानमा सुशासनलाई राज्यले के को रूपमा स्वीकार गरेको हो? ल भन्नुहोस्, सबले भन्नुहोस् त एन्सर हेरौँ। ल नेपालको संविधानले सुशासनलाई धेरै सुशासन त ल धेरैले मिलाउनु भएको छ। ल हेऱ्यो हेर्नुहोस् त एकपटक, महत्त्वपूर्ण पक्ष हेऱ्यो हेर्नुहोस् है त एकपटक। ल है हेऱ्यो, महत्त्वपूर्ण भने हेऱ्यो टेबल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है यो टेबल म भन्छु, देख्नु भएको छ कि छैन टेबल? अलि झिरझिर आयो है, पख्नुहोस् है त, अलि झिरझिर आयो, मलाई थाहा भएको छ। ए साथीहरू यो सधैँ कहाँ हराउँछ यो के अरे? ए यहीँ यहाँनिर त एकैछिन झिरझिर आयो है, एकैछिन है त। अब ठिक छ ल, क्लियर छैन भने म क्लियर गराउँछु है त। ल ल विद्यालयमा सुशासनको आयाम क्लियर छ? सुशासनको आयाम अहिले क्लियर छ होला होइन त? ल सुशासनको आयाम है, पहिला एक नम्बर हेर्नुहोस्, विद्यालयमा सुशासनको आयाम हेर्नुहोस् है त। पहिला विद्यालयमा सुशासनको आयाम। ल ल विद्यालयमा सुशासनको आयाम ल है त। एउटा हो राजनीतिक आयाम। विद्यालयमा सुशासनको आयाम पहिलो आयाम हो राजनीतिक आयाम। राजनीतिक आयामले विद्यालयमा राजनीति गर भन्दैन, राजनीतिक आयामले राजनीति गरेर पक्षपातपूर्ण व्यवहार गर, विद्यालयमा आफ्ना दलका समर्थकलाई माया गर, आफ्नो दलको समर्थक माया नगर्नेलाई हेला गर भनेको होइन राजनीतिक आयाम भनेको हो। विद्यालयमा राजनीतिक आयाम भनेको के हो भने स्वतन्त्रता देऊ, पढ्ने वातावरण, स्वतन्त्र पढ्ने वातावरण सिर्जना गर, विद्यार्थीहरूलाई सहभागी गराऊ अथवा अभिभावकलाई सहभागी गराऊ कार्यक्रममा, बाल अधिकारको प्रत्याभूति गर। यो हो विद्यालयमा हुने विभिन्न सुशासनको आयाममध्ये पहिलो आयाम राजनीतिक आयाम हो। राजनीतिक आयामले के के कुरा समेट्छ अरे? ल हेर्नुहोस् त, राजनीतिक आयामले के के कुरा समेट्यो? विद्यालयमा हुने राजनीतिक आयामले राजनीति गर भनेको होइन। राजनीतिक आयामले के भन्छ भने के गर? स्वतन्त्र रूपमा शिक्षण सिकाइ वातावरण तयार गर, सरोकारवालालाई सहभागी गराऊ, बाल अधिकारको प्रत्याभूति गर। राजनीतिक आयामले यो गर्छ है, बाल अधिकारको प्रत्याभूति। ल बुझ्नुभयो? विद्यालयको सुशासन आयाम मध्ये पहिलो राजनीतिक आयाम बुझ्नुभयो मित्रहरू? पहिलाको राजनीतिक आयाम बुझ्नुभयो मित्रहरू तपाईँहरूले?
ओके, अगाडि बढ्छु। राजनीतिक आयामपछि आर्थिक आयाम हेर्नुहोस् है। 2 नम्बरमा आर्थिक आयाम हेर्नुहोस्। विद्यालयको सुशासनका आयाममध्ये 2 नम्बरको आर्थिक आयाम हेर्नुहोस्। आर्थिक तथा सामाजिक आयामले आर्थिक समृद्धि र सामाजिक समावेशीकरण भन्छ। आर्थिक तथा सामाजिक आयामले आर्थिक समृद्धि र सामाजिक समावेशीकरण भन्छ आर्थिक आयामले। अब व्यवस्थापकीय आयामले के भन्छ? जवाफदेही भौ, पारदर्शी भौ र उत्तरदायित्व भौ भन्छ। व्यवस्थापकीय आयामले जवाफदेही भौ, पारदर्शी भौ र उत्तरदायित्व भौ भन्छ। अनि आयाम है, नैतिक आयामले के भन्छ? नैतिक आयामले के भन्छ? नैतिकता चाहियो, इमान्दारिता चाहियो भन्छ नैतिक आयामले। र कानुनी आयामले के भन्छ? विद्यालयमा हुने कानुनी आयामले कानुनको शासन गर, कानुनको पालना गर भन्छ है त। अब म सर र तपाईँलाई भन्छु एकपटक यता हेर्नुहोस् है, सर र एकपटक हेर्नुहोस् यता मात्रै, सर र एकपटक हेर्नुहोस् मात्रै, सुन्नुहोस् है त, सुन्नुहोस् है। राजनीतिक आयामले स्वतन्त्रता देऊ, कार्यक्रममा सबैको सहभागिता गराऊ, बाल अधिकारको सुनिश्चितता गर भन्छ विद्यालयमा हुने राजनीतिक आयामले। विद्यालयको सुशासनको अर्को आयाम आर्थिक तथा सामाजिक आयामले आर्थिक समृद्धि गर र समाजमा समावेशीकरणको नीति अपनाऊ भन्छ। विद्यालयमा हुने अर्को व्यवस्थापकीय आयामले जवाफदेही भौ, पारदर्शी भौ, उत्तरदायित्व वहन गर भन्छ व्यवस्थापकीय आयामले। र अर्को कानुनी आयामले कानुनको शासन गर, नीति नियमको पालना गर भन्छ। र नैतिक आयामले नैतिकवान भौ, इमान्दार भौ भन्छ। ल भाइ, पाँचवटा आयामहरू भनिदिएँ। विद्यालयमा सुशासनका आयामहरू कतिवटा रहेछन्? पाँचवटा। विद्यालयमा सुशासनका आयामहरू कतिवटा रहेछन्? पाँचवटा। ल, विद्यालयमा सुशासनका आयामहरू राजनीतिक आयाम, आर्थिक तथा सामाजिक आयाम, व्यवस्थापकीय आयाम, कानुनी आयाम, नैतिक आयाम। ल अगाडि बढौँ, अगाडि बढौँ मित्रहरू। आयाम भनेको पक्षहरू, सुशासनका पक्ष। आयाम भनेको पक्षहरू, सुशासन सम्बन्धी महत्त्वपूर्ण पक्ष विद्यालयमा। ल अगाडि बढौँ मेरा साथीहरू। ल एउटा दुईटा क्वेसन छ नि है। असल शासन प्रमुख रूपमा तलको मध्ये केसँग सम्बन्धित छ? पारदर्शिता, सुशासन, व्यवस्थापन र उत्तरदायित्व। ल असल शासन तल शासन प्रमुख रूपमा तलको मध्ये केसँग सम्बन्धित छ? ल पहिलो प्रश्नको उत्तर दिनु, पहिलो प्रश्नको उत्तर दिनु मित्रहरू। असल शासन तलको मध्ये केसँग सम्बन्धित छ? ल भन्नुहोस्, असल शासन प्रमुख रूपमा तलको मध्ये केसँग सम्बन्धित छ? ल भन्नुहोस्, असल शासन केसँग सम्बन्धित छ? सुशासनसँग। सुशासनसँग। ल सुशासनसँग सम्बन्धित छ है त। अब अर्को, विद्यालयमा सुशासनका तत्त्वहरू के के हुन् त? विद्यालयमा सुशासनका तत्त्वहरू हेर्नुहोस् है पहिला। विद्यालय सुशासनका तत्त्वहरू हेर्नुहोस् है। विद्यालय सुशासनका तत्त्वहरू हेर्नुहोस्। ल म आज सम्पूर्ण साथीहरूलाई के भन्छु भने मेरो पहिलो गीत आज रिलिज हुँदैछ। सम्पूर्ण साथीहरूले आज सेयर गरेर सहयोग गरिदिनु होला, युट्युबमा लाइक गरेर सेयर गरेर होइन। मैले सामाजिक सञ्जालमा पनि राख्छु र यही युनियनको पेजमा पनि राख्छु मैले, र मैले मेरो सामाजिक सञ्जालमा पनि। मेरो पहिलो गीत आज अडियो पनि भिडियो पनि दुइटै सार्वजनिक हुँदैछ। सम्पूर्ण साथीहरूले आज सेयर गर्नका लागि मेरो पूर्ण अनुरोध छ र त्यो गीतमा सम्पूर्ण साथीहरूलाई टिकटक बनाइदिनका लागि मेरो अनुरोध छ है। आज मेरो आज गीत पब्लिस हुँदैछ। त्यो गीतमा सम्पूर्ण साथीहरूले पहिलो सेयर गरिदिनुहोस्, युट्युब सब्सक्राइब गरिदिनुहोस्, रमेश बाबु भट्टराई युट्युब। र सम्पूर्ण साथीहरूलाई म के भन्छु भने आजबाट त्यो गीत सबैले एकपटक सेयर गरिदिनका लागि मेरो अनुरोध छ र टिकटक प्रेमी साथीहरूले एउटा एउटा टुक्कामा टिकटक एक्सप्रेसन मात्रै गरेर भने पनि टिकटक बनाउन मेरो अनुरोध छ है। मेरो गीत आज सार्वजनिक हुँदैछ। सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध यो है त।
ल, आज दिउँसै सार्वजनिक हुन्छ मेरो गीत, म तपाईँहरूले देख्नुहुनेछ। त्यसलाई सम्पूर्ण साथीहरूले आज सेयर गरिदिनु होला, टिकटक बनाइदिनु होला, मेरो अनुरोध है त। ल, अब विद्यालयमा सुशासनका तत्त्वहरू के के रहेछन् हेर्नुहोस्। एउटा कानुनी शासन छ। सुशासनका त विद्यालयमा कानुनी शासन हुनु पर्यो सुशासन हुन। विद्यालयमा सुशासन हुन सुदृढ नागरिक समाज हुनु पर्यो, सुदृढ नागरिक समाज हुनु पर्यो। विद्यालयमा सुशासन हुन उत्तरदायित्व र जवाफदेहिता हुनु पर्यो। विद्यालयमा सुशासन हुन जनसहभागिता, विद्यालयका हरेक कार्यक्रममा सहभागिता हुनु पर्यो अभिभावकको, विद्यार्थीको, सरकारवालाको। विद्यालयमा सुशासन हुन पारदर्शिता हुनु पर्यो। विद्यालयमा सुशासन हुन सबैले आफ्नो इमान्दारितापूर्वक काम गर्नु पर्यो। विद्यालयमा सुशासन हुन कार्यदक्षता र मितव्ययिता हुनु पर्यो। मितव्ययिता भनेको समय पनि कम लाग्ने, खर्च पनि कम लाग्ने किसिमको रणनीति अपनाउनु भनेको मितव्ययिता हो है, मितव्ययिता भनेको। ल, अनि अर्को विद्युतीय शासन। ल, विद्युतीय शासनले पनि के गर्न सक्छ? विद्यालयमा सुशासन कायम गर्न सक्छ भन्ने मान्यता छ है त। अब विद्यालय सुशासन साधन तथा औजार, अब विद्यालयमा कसरी सुशासन कायम गर्ने साधनहरू के के हुन् त भन्ने कुराहरू है त। यहाँ धेरै छन्, ल हेर्नुहोस् है त, यो पनि महत्त्वपूर्ण पक्ष छ। विद्यालय सुशासनका औजार र साधन तरिकाहरू। ल, मेरो टिकटकमा नेम छ, मेरो टिकटकमा यस्तो छ name, TikTok name @UnionRamesh sir छ है, यो छ मेरो टिकटकको आइडी। ल, विद्यालय सुशासनका औजार अथवा साधन तरिका हेर्नुहोस् है त। विद्यालय सुशासनका औजार अथवा साधन तरिका: अभिभावक भेला र भेटघाट, नागरिक बडापत्र प्रयोग गर्ने, गुनासो पेटिकाको प्रयोग गर्ने, वार्षिक तथा दैनिक कार्यतालिका बनाउने, सार्वजनिक सुनवाई गर्ने, सूचना अधिकारीको व्यवस्था गर्ने, सामाजिक परीक्षण तथा लेखा परीक्षण गर्ने, सुशासन कायम गर्ने तरिका, विद्युतीय शासन गर्ने। हेर्नुहोस् है त, विद्यालय सुशासनका औजार तथा साधनहरू कसरी सुशासन कायम गरिन्छ हेर्नुहोस्। अभिभावक भेला र भेटघाट गरेर, नागरिक बडापत्रको प्रयोग गरेर, गुनासो पेटिकाको व्यवस्थापन गरेर, वार्षिक तथा दैनिक कार्यतालिका प्रयोग गरेर, सार्वजनिक सुनवाई गरेर, सूचना अधिकारीको व्यवस्था गरेर, सामाजिक परीक्षण र लेखा परीक्षण गरेर, विद्युतीय शासनको प्रयोग गरेर विद्यालयमा सुशासन कायम गर्न सकिन्छ। ल, टिकटक सेयर गर्नु भने होइन मैले, आज मेरो म्युजिक भिडियो आउँछ, त्यो म्युजिक भिडियो सेयर गरिदिनु भन्न खोजेको हो है त। म्युजिक भिडियो आजबाट मेरो बजारमा आउँछ, त्यसलाई सेयर गरिदिनु भन्न खोजेको र टिकटकमा त्यो म्युजिक भिडियोको कुनै एउटा गीतको टुक्का बनाइदिनुहोस् भन्न खोजेको मात्रै है। ल ल, अर्को, अब विद्यालयमा सुशासन कायम गर्नका लागि के गर्नु पर्यो? आचार संहिता बनाउनु पर्यो। विद्यालयमा सुशासन कायम गर्न विद्यालयमा आधारित योजना निर्माण, विद्यालय सुधार योजना बनाउनु पर्यो। र नागरिक बडापत्रको सरकारी कार्यालयमा अनिवार्य लागू 2061 साउन 1 गतेबाट र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको राय 2070 वैशाख 2 गतेबाट। ल, यो डेटमा विवाद नगर्नुहोस्, यही यो डेट तलमाथि केही छैन। ल, डेट यही हो, यसमा विवाद गर्नै पर्दैन। ल, अब यो दुईटा मात्रै, अब आजको अन्तिम हो यो 21/7 को, 21/7 को अन्तिम पक्ष, आजको अन्तिम पक्ष हो। अब केन्द्रीय विद्यालय सुशासन कस्तो हुन्छ त? केन्द्रीय विद्यालय सुशासन हेर्नुहोस् है, केन्द्रीय विद्यालय सुशासन कस्तो हुन्छ त हेर्नुहोस्। केन्द्रीय विद्यालय सुशासन, यसको सबल पक्ष स्रोत साधनको प्रवाह सजिलो हुन्छ, एकतन्त्रात्मक नियन्त्रण हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता आउँछ, विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ। यो केन्द्रीय विद्यालय सुशासनका साधन।
के अरे सबल पक्ष हो। केन्द्रीय विद्यालय प्रशासनको सबल पक्ष के के रहेछन् त? स्रोतको पर्याप्त प्रवाह, एकतन्त्रात्मक नियन्त्रण, शैक्षिक कार्यक्रममा एकरूपता, विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व र प्रणालीमाथि सुदृढ नियन्त्रण। यो चाहिँ नि दीपक सर आज प्रोजेक्टर जोड्नुपर्छ, हिजो लाइन आउन झ्याउ अत्ता आउँछ होला, हिजो लाइनको व्यवस्था पनि हुन सकेन कि। अब यसको दुर्बल पक्ष, यसको त केन्द्रमा अत्याधिक हो, आर्थिक अत्याधिक हो, अत्याधिक आर्थिक बोझ हुन्छ। अब यो केन्द्रीय विद्यालय प्रशासनको दुर्बल पक्ष भनेको केन्द्रमा अत्याधिक आर्थिक बोझ हुन्छ, स्रोतको दुरुपयोग हुन्छ, स्थानीय आवश्यकता सम्बोधन गर्न कठिन हुन्छ, कमजोर शैक्षिक गुणस्तर हुन्छ, स्थानीय अभिभावकको असन्तोष हुन्छ, उत्तरदायित्व र जवाफदेहिताको कमी हुन्छ। ल है, केन्द्रीय विद्यालय प्रशासनको सबल र दुर्बल पक्ष, यसलाई उ गर्नुहोस् त, स्क्रिनसट गर्नु त साथीहरू, स्क्रिनसट गर्नुहोस्। ल ल हल्का व्याख्या गर्नुहोस् भन्नुभयो। स्रोत प्रवाह गर्न सजिलो भनेको तलब सलब खुवाउन, पैसा दिन सजिलो हुन्छ भनेको स्रोत प्रवाह, स्रोत पैसा दिन सजिलो भयो, स्रोत प्रवाहमा सजिलो भनेको। एकतन्त्रात्मक नियन्त्रण एकै तरिकाको नियन्त्रण, सबैतिर एकै तरिकाको नियम लागू हुने भयो एकतन्त्रात्मक नियन्त्रण। शैक्षिक कार्यक्रममा एकरूपता भनेको मेचीदेखि महाकालीसम्म एउटै किसिमको शैक्षिक कार्यक्रम हुने भयो। केन्द्रीय सरकारले केन्द्रीय विद्यालय प्रणाली लागू भयो भने मेचीदेखि महाकालीसम्म एउटै शैक्षिक कार्यक्रम हुने भयो। अनि विद्यालय प्रशासन र व्यवस्थापन, जहिले पनि प्रशासन स्थायित्व हुन्छ, किनकि एउटै प्रकारले चलेपछि स्थायित्व हुन्छ। अनि सुदृढ नियन्त्रण हुन्छ भनेको प्रशासनमाथि हो एकै किसिमको नियन्त्रण हुन्छ, माथिबाट नियन्त्रण गर्ने भएपछि मान्छेहरू अलि डराउने र सुदृढ नियन्त्रण हुने, माथिबाट नियन्त्रण हुने भएपछि सुदृढ नियन्त्रण। र अब यसको नराम्रो पक्ष के हो त? केन्द्रमा अत्याधिक आर्थिक बोझ, सबै केन्द्रले पैसा बाँड्न परेपछि केन्द्रमा आर्थिक बोझ अत्याधिक हुन्छ। स्रोतको राम्रोसँग केन्द्रीय सरकारले भएपछि लुकी छिपी गरेर स्रोतको दुरुपयोग गर्छन्। स्थानीय आवश्यकतालाई सम्बोधन गर्न सकिन्न, केन्द्रीय नीति बनाउँदा स्थानीय आवश्यकतालाई सम्बोधन गर्न सकिन्न। अनि यसको कम गुणस्तर कमजोर हुन्छ, किनकि केन्द्रीय सरकार हो, सरकारी काम कहिले बेला घामतिर जान्छन् मान्छे, त्यस कारणले गुणस्तर कायम गर्नु कठिन हुन्छ। अनि स्थानीय अभिभावकहरूले आफ्नो भूमिका नपाएर असन्तोष हुन्छन्, किनकि केन्द्रीय नीति हुँदाखेरि केन्द्रीयले बढी भूमिका पाउँछ, स्थानीयले भूमिका नपाउँदा असन्तोष हुन्छ। अनि उत्तरदायित्व र जवाफदेही, या केन्द्रीय सरकारकै सरकारको काम हो, जे जे गर्छ गर्छन्, हाम्रो छैन भनेर उत्तरदायित्व र जवाफदेहिताको कमी हुन्छ। ल ल अब विकेन्द्रित विद्यालयको के के हुन्छ त फाइदा र बेफाइदा हेर्नुहोस्। यो विकेन्द्रीकरण भनेको एकदम इम्पोर्टेन्ट छ। विकेन्द्रीकरण विद्यालय शासन, विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी शान्ति, अधिकार र स्रोत साधन विद्यालय स्थानीय तहमा निश्चित रहने शासकीय पद्धतिलाई विकेन्द्रीकृत विद्यालय शासन भनिन्छ। यसमा निर्णय गर्ने अधिकार स्थानीय तहमा नै हुन्छ। ल हेर्नुहोस् के रहेछ विकेन्द्रीकृत विद्यालय शासन भनेको? विकेन्द्रीकृत विद्यालय शासन भनेको के रहेछ? केन्द्रीकृत शासन भनेको केन्द्रले नियन्त्रण गर्ने, माथिल्लो सरकारले नियन्त्रण गर्ने केन्द्रीकृत शासन, स्थानीय सरकारले नियन्त्रण गर्ने विकेन्द्रीकृत शासन। केन्द्रीकृत भनेको केन्द्रमा अधिकार हुने, विकेन्द्रीकरण भनेको तल तल सामान्य तहमा पनि अधिकार हुने विकेन्द्रीकरण, माथिल्लो तहमा मात्रै अधिकार हुने केन्द्रीकरण। हिजो पनि भनेको, हिजो पनि भने होइन, केन्द्रीकरण र विकेन्द्रीकरणको अर्थ हिजो भने हो कि होइन? विद्युतीय शासन भनेको तपाईँले गरेका सम्पूर्ण काम कारबाहीहरू के द्वारा, इन्टरनेटद्वारा, इमेलद्वारा हो सूचना आदान प्रदान गर्न सक्यो भने त्यो विद्युतीय शासन हो। तपाईँका सबै रेकर्डहरू, अभिलेखहरू, तपाईँले चलाउने शासन प्रणालीहरू, तपाईँले गर्ने क्रियाकलापहरू इमेलमा, इन्टरनेटमा, सामाजिक सञ्जालमा, वेबसाइटमा राखियो भने त्यो विद्युतीय शासन हो। ल अब विकेन्द्रीकरण शासन हिजो भने हो कि मैले केन्द्रीकरण र विकेन्द्रीकरणको अर्थ हिजो पढाएँ आजै बिर्सिनु भयो। विकेन्द्रीकरण भनेको के हो, केन्द्रीकरण भनेको के हो भनेर सोधिरहनु भएको छ। फेरि केन्द्रीकरण विद्यालय शासन भनेको केन्द्रले नियन्त्रण गर्ने, विकेन्द्रीकरण भनेको तल तल स्थानीय तहदेखि लिएर सामान्य तहमा समेत अधिकार पुग्ने विकेन्द्रीकरण भयो, माथिल्लो तहले नियन्त्रण गर्ने केन्द्रीकरण भयो। सरलबाट जटिलतिर जाने शिक्षण कुन हो भन्नुभएको छ। सरलबाट जटिलतिर जाने निगमन, पहिला सूत्र दिने अनि उदाहरण लिने, सरलबाट जटिल। अन्तर्दृष्टि सिकाइका के भन्नुभएको छ? केन्द्रीकरण माथिल्लो तह, विकेन्द्रीकरण तल्लो तह। अन्तर्दृष्टि के भनिरहनु भएको छ त्यहाँ? अन्तर्दृष्टि के भनिरहनु भएको छ त्यहाँ? साइबर अपराध भनेको विद्युतीय अपराध। अन्तर्दृष्टि प्रतिपादन गर्ने क्रममा के के भन्नुभएको छ त्यहाँ? अब अहिले अन्तर्दृष्टिको अब एकाइ 3 पढाउँदा आउँछ ल। विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी शान्ति अधिकार र स्रोत साधन विद्यालय वा स्थानीय तहमा निश्चित रहने शासकीय पद्धतिलाई विकेन्द्रीकृत विद्यालय शासन भनिन्छ। यसमा निर्णय गर्ने अधिकार स्थानीय तहमा नै हुन्छ। अब यो विकेन्द्रीकरणका के के फाइदा छन् त हेर्नुहोस्। स्थानीय आवश्यकतामा आधारित हुन्छ विकेन्द्रीकरण शासन, यो फाइदा र स्थानीय आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ। अर्को शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ। अर्को जनसहभागितामा अपनत्व वृद्धि हुन्छ। अर्को स्थानीय यो विकेन्द्रीकृत विद्यालय शासन पारदर्शी निम्ति आउँछ यसले, ठिक छ। स्थानीय संस्कृति सेवादिको संरक्षणमा हुन्छ, यो सबल पक्ष भयो विकेन्द्रीकरण शासन। विकेन्द्रीकरण भनेको यो स्थानीय शासन नै विकेन्द्रीकरण हो क्या। स्थानीयलाई अधिकार, स्थानीयलाई अधिकार दियो भने त, स्थानीयलाई अधिकार दियो भने त्यो विकेन्द्रीकरण भयो, स्थानीयलाई अधिकार दियो भने त्यो विकेन्द्रीकरण भयो है त। अब यसको दुर्बल पक्ष के हुन्छ? स्थानीयलाई अधिकार दिँदा के हुन्छ दुर्बल पक्ष? राजनीतिकीकरणको के हुन्छ? सम्भावना हुन्छ। विद्यालय सबैको हुने तर कसैको नहुने डर हुन्छ। निर्णय प्रक्रियामा विलम्ब हुन्छ। विद्यालय प्रशासन र व्यवस्थापनले स्थायित्व नपाउने हुन्छ। स्रोत साधन जुटाउन कठिन हुन्छ। शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन गाह्रो हुन्छ। ल यसको बेफाइदा, स्थानीय सरकारलाई अधिकार दिँदा, स्थानीय सरकारलाई अधिकार दिनु भनेको विकेन्द्रीकरण हो। स्थानीय तहलाई अधिकार दिँदा के फाइदा के बेफाइदा हेर्नुहोस्। ल के फाइदा के बेफाइदा हेर्नुहोस् स्थानीयलाई अधिकार दिँदा। ल स्थानीयलाई अधिकार दिँदा के फाइदा हुन्छ के बेफाइदा हुन्छ भनेको जाम है सर बाहिर। ए ल अब फेरि यहाँ काठमाडौँका साथीहरू त बेसरी बुम भएर रिसाएर बस्नु भएको छ, म समयमा जानुपर्ने होला। अब भरे मैले एकाइ 4 सुरु गर्छु है त। भरे मैले दिनैभरि सामाजिक सञ्जालमा मैले क्वेसन राख्छु, ती क्वेसनहरू तपाईँहरूले सम्पूर्णले हेर्नुहोला। ती क्वेसनको बेलुका फेरि मैले उत्तर दिन्छु है। हिजोको चाहिँ सामाजिक सञ्जालमा मैले 20 देखि 30 वटा प्रश्नहरू राख्छु, ती प्रश्नको जवाफ मैले बेलुका दिन्छु है। हुन्छ साथीहरू? ल हुन्छ। सामाजिक सञ्जालमा मैले 20 देखि 30 वटा क्वेसन राख्छु आज, अनि बेलुका त्यसको जवाफ दिन्छु र एकाइ 4 सुरु गर्छु है। सबैले सामाजिक सञ्जाल युनियन एजुकेसन पेज राम्रोसँग फलोअप गर्नु होला। एउटा मलाई गर्व के लाग्छ भने मैले जे प्रश्न राखेँ अरू पेजहरूमा नि त्यही फलो गर्नुहुन्छ धेरै जसो पेजमा। भनेपछि संस्थाहरूको पनि संस्था माउ संस्था युनियन एजुकेसन हो भन्नेमा म विश्वस्त छु आजकल, किनकि हाम्रा पोस्टहरू बढी सेयर हुने गर्छन्, हामीले राखेका एन्सरहरूलाई बढी फलोअप गर्ने हुन्छ। संस्थाहरूको पनि यो शैक्षिक इन्स्टिच्युटहरूको माउ संस्था युनियन एजुकेसन बन्न सफल भएको छ। तपाईँहरूले माया ममता देखाउनु भएको छ, त्यसका लागि म आभारी छु है। र आज मेरो म्युजिक भिडियो मैले राख्छु, सबैले म्युजिक भिडियो सेयर गरिदिनु होला र त्यो म्युजिक भिडियोमा टिकटक पनि बनाइदिनु होला, मेरो अनुरोध है त। ओके, सबैको दिन शुभ रहोस्, सबैको दिन शुभ रहोस्। म जति अस्वस्थ भए पनि बेलुका म तपाईँहरूसँग जोइन हुने प्रण गर्छु है।
तपाईँहरूको सबै दिन, सबैको दिन शुभ रहोस् र एट एनी कस्ट ए हो एनी how बेलुकाको क्लासमा जोडिने प्रण गर्दै म छुटेँ। सबैको दिन शुभ रहोस्। ल, एनी how जसरी पनि एट एनी कस्ट भरेको कक्षामा 9 बजेको कक्षामा जोडिने प्रण गर्छु र दिनैभरि मैले तपाईँहरूलाई फेसबुकमा मेरो यो पेजमा युनियन एजुकेसनको पेजमा प्रश्नहरू राखिरहन्छु, तपाईँहरूले फलोअप गरिरहनु होला। सबैको दिन शुभ रहोस्। धन्यवाद। भयो, बन्द गरिदिएँ।